यो साँझको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले हाम्रो दुईजना प्यानलिस्ट, एकजना आइपुग्नु भएको छैन, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब हरिजी मेरो आफ्नै पुरानो साथी, संयोगले हामी आजको छलफलमा सँगै छौँ र हेमराज ढकालजी अहिले हुनुहुन्छ हाम्रो एफएनसिसिआईको भाइस चेयर र एकजना अहिले बाटोमै हुनुहुन्छ प्राविधिक कारणले। आजको छलफल चाहिँ बडो रोचक छ। राजनीतिमा जहिलेसुकै पनि पैसाको कुरा आउँछ। एकजना अमेरिकी राजनीतिज्ञले भन्नुभएको रहेछ, पैसा भनेको चाहिँ राजनीतिको लागि आमाको दुध जस्तो अरे के। आमाको दुधको जति महत्त्व हुन्छ पैसा चाहिँ त्यत्तिकै महत्त्वको हुँदो रहेछ राजनीतिको लागि। किनभने अनि हामी पत्रकारितामा चाहिँ जहिले पनि के भन्छौँ भन्दाखेरि केही पनि कुराहरू लेख्नु पर्यो अथवा बुझ्नु पर्यो भने फलो the money भन्छौँ के। पैसा कहाँ खर्च भएको छ त्यो हेर्नुपर्छ, त्यसबाट सबै कुराहरू बुझिन्छ। अब राजनीतिमा पनि हामीले पैसालाई कहाँनिर खर्च गरेको छ भनेर हेऱ्यौँ भनेदेखि हाम्रो पत्रकारिताको पनि ध्येय पुरा हुन्छ, सर्वसाधारणले पनि त्यो कुराहरू बुझ्छन्, त्यो पैसा खर्च भएको हेर्न थाल्यो भनेदेखि। अब यसै सिलसिलामा चाहिँ सबैभन्दा पहिले म छलफलको सुरुवात चाहिँ हाम्रो हरिजीबाट गर्छु। हरिजी चाहिँ यस्तो पत्रकार हो, यस्तो लेखक पनि हो, जसले राजनीतिक भ्रष्टाचारहरूका बारेमा उहाँले गहिरिएर लेख्नु पनि भएको छ। हामी सँगै सँगै पत्रकारिता पनि गरे हो। र उहाँलाई चाहिँ मैले कहाँबाट सुरु गर्न खोजेँ भनेदेखि भ्रष्टाचारको प्रवृत्ति बारेमा त तपाईँले पुस्तक लेख्नु भएको छ होइन। अब किन हाम्रो नेपालको राजनीति भन्ने बित्तिकै चाहिँ यसलाई चाहिँ भ्रष्टाचारसँग जोडिन्छ क्या? जहिलेसुकै पनि कुनै पार्टी भन्यो कि त्यहाँ चाहिँ भ्रष्टाचारसँग हेरेर कुरा गर्ने चलन छ।
ठिक छ, धन्यवाद गुणराजजी। अब हामी कहाँ खास गरिकन अहिले यहीँबाट सुरुवात गऱ्यो भने चाहिँ हाम्रो अहिले चाहिँ अलिकति नर्क, पहिला चाहिँ स्वर्ग छ कि भन्ने लाग्न सक्छ। खास गरिकन चुनावमा बढी मात्रामा पैसाको खर्चको सुरुवात चाहिँ 2036 सालको जनमत सङ्ग्रहलाई मानिन्छ। त्यतिखेर राज्य आफैले व्यापारीदेखि लिएर विभिन्न ठाउँमा पैसा असुललाई पञ्चायती व्यवस्थालाई जिताउनको लागि जुन कर्म सुरु गरियो त्यहीबाट नै हो। हामी कहाँ त्यतिखेर नै लाइसेन्स अहिले जस्तो खुलापन थिएन, बन्द राज्य व्यवस्था थियो। त्यतिखेर लाइसेन्स बिक्री गर्ने साला के अरे सर्पको छालादेखि लिएर मयुरका प्वाखसम्म बिक्री गरेका कथाहरू र किंवदन्तीका रूपमा छन्। अब हामी कहाँ धेरै कुराहरू लिपिबद्ध छैनन्, त्यो कारणले गर्दा 2036 सालबाट चाहिँ जब जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रहको बेलामा अरू बहुदलीय व्यवस्थावादीहरूका लागि त व्यवस्था दलै प्रतिबन्धित थिए, तिनले खुला रूपमा पैसा उठाउन सक्ने अवस्था थिएन। तर राज्य आफैसँग त सबै व्यापारीहरू उनीहरूकै कन्ट्रोलमा थिए। त्यो कारणले त्यहाँबाट चाहिँ राजनीति र पैसाको सम्बन्ध बढी मात्रामा स्थापित भएको मानिन्छ। त्योभन्दा अगाडि 19 सालदेखि 36 सालसम्म पञ्चायती व्यवस्थामा चाहिँ अप्रत्यक्ष चुनाव थियो, प्रत्यक्ष चुनाव थिएन। अप्रत्यक्ष चुनाव हुँदा जनताले त वडा सदस्यलाई वडा अध्यक्षलाई मात्रै भोट हाल्यो, त्यसभन्दा बाहेकलाई मतदान गर्न पाउने अवस्था थिएन। त्यो कारणले जनता र मतदाता के अरे प्रतिनिधि र मतदाताको बिचमा त्यति धेरै सम्बन्ध थिएन, किनभने वडा अध्यक्षले प्रधान पञ्च उपप्रधान पञ्च छान्थ्यो, उपप्रधान पञ्च प्रधान त्यसले क्षेत्रीय सदस्य जिल्ला पञ्चायत सदस्य छान्थे, जिल्ला पञ्चायतबाट अञ्चल पञ्चायत हुँदै चाहिँ राष्ट्रिय पञ्चायतमा पुग्थे। त्यसले गर्दा त्यसका मतदाता नै एकदम सीमित हुन्थे, 11-12 जना मतदाता हुँदाखेरि त्यति धेरै अब हुन्थ्यो होला, तर त्यो आम तहमा देखिने गरी सुनिने गरी चाहिँ चुनावका लागि खर्च बटुल्छन् भन्ने कुरा थिएन। जब पञ्चायती व्यवस्थामा पनि 2037 सालमा जुन पञ्चायती व्यवस्था संविधानमा तेस्रो संशोधन भयो, 2038 सालबाट बालिक मताधिकारका आधारमा चुनाव हुन थालेपछि त्यहाँबाट चाहिँ चुनावमा पैसाको को जुन र प्रचारका लागि र मतदाता खरिदका लागि अहिले पछिल्लो समयमा चाहिँ अहिले नै आएर हामी कहाँ यस्तो व्यवस्था हुन्छ, त्यो यो दृश्य त 38 सालमै स्थापित भएको हो। कतिपय ठाउँहरूमा त्यतिखेर पैसाको छेलोखेलोमा चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यहरू चुनिन्थे। अझ त्यतिखेर त सिद्धान्तको कुरा थिएन, सबै निर्दलीय व्यवस्था, निर्दल थिए, प्रत्येक व्यक्तिले चुनाव जित्नु पर्थ्यो, त्यहाँ दलले खर्च गर्ने अथवा दलीय पद्धति थिएन। व्यक्तिहरू आफ्नो आफ्नो जो पहुँचवाला छन् ती पहुँचवालाहरूले चाहिँ पैसा सङ्कलन गर्थे। अथवा त्यतिखेर अब दरबारले पनि कतिपयलाई पैसा दिन्थ्यो, जस्तो पुराना पञ्चहरूको चाहिँ उहाँहरूकै स्मरण त्यो स्मृति ग्रन्थहरू पढ्नुभयो भने थुप्रै कुराहरू भेटिन्छ। त्यहाँ नै दरबार राजा महेन्द्रदेखि राजा वीरेन्द्रले पनि पैसा दिँदै र अब पैसा पाउँदा दुईवटा हुन्थ्यो, एउटा दरबारको आशीर्वाद हुन्थ्यो, अर्को चुनाव खर्च हुन्थ्यो। त्यसले गर्दा 2038 साल यताका हरेक चुनावमा खर्चको क्रम बढ्दै गएको हो र 2038 43 हुँदै अब बहुदलीय कालखण्डको प्रारम्भिक चरणमा पैसा त्यति धेरै थिएन बहुदलीय। त्यसपछि किनभने पार्टी थिए, एउटा संस्थागत रूपमा संस्थागत संरचनाबाट खर्च हुन्थ्यो अनि धेरै उम्मेदवार भनौँ अथवा राजनीतिक पार्टीका कार्यकर्ता नेता सबै पनि उनी एउटा सिद्धान्त दर्शन निष्ठा धेरै कुराहरूका शब्दहरूले काम गरेका थिए। 48 सालकै चुनावमा हेर्ने हो भने त्यति धेरै खर्च भएन। जो पञ्चायतमै कमाएका थिए अलिअलि पार्टी प्रवेश गरेर तिनले खर्च गर्ने एउटा कुरा भयो, जो अनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै थिए उनले पनि उनीहरूसँग पैसा छ तिनले खर्च गर्ने कुरा भयो। त्यो बाहेक 48 सालको चुनावमा धेरै कार्यकर्ताहरूले दालमोट चिउरा अलिकति बढी भने सक्खर खाँदै गाउँठाउँमा प्रचार गर्थे र अनि तिनले बास होटेलमा बास हुने थिएन र होटेलको त्यति धेरै प्रचलन पनि थिएन। घर घरमा बसेर आफ्नै कार्यकर्ता नेता कहाँ गएर चाहिँ बास माग्दै उनीहरूलाई नै परिचालन गर्दै चाहिँ यो चुनावमा खट्ने प्रचलन थियो। तर 51मा पनि त्यसको अलिकति बढ्यो। अब सत्ता गएपछि सत्तारूढ दलले अलिक खर्च गर्न थाल्यो। जब 52 पछिको त्रिशङ्कु संसदको बेलामा सांसदहरूलाई गाडी सुविधा दियो। गाडी सुविधासँगै चाहिँ अब त्यहाँ दुईवटा काम गर्यो। एउटा आम जनताले अब हाम्रा सांसदहरू धनी भएछन्, पजेरो प्राडो चढ्ने भए, र अनि अर्को चाहिँ के भयो भने अब हामी गुणराजजी हामी सधैँ संसदमै रिपोर्टिङ गर्न जाने कारणले गर्दा मैले संसदमा टाई सुट लगाएको मान्छे देखेको भनेको 53 सालमा मात्रै हो। नत्र त्यहाँ जाँदाखेरि कहिले कहाँ विदेशी राजदूतहरू आउँदा सभामुख उपसभामुख अथवा केही मन्त्रीहरूलाई भेट्न आउँदा टाई सुट देखिन्थ्यो। र 53 देखि 55सम्म त यति बाक्लो टाई सुट लगाएका मान्छेहरू उपस्थित थिए। सुरु सुरुमा हामीलाई अन्य लाग्थ्यो, को मान्छे उनी किन आइरहेका छन् जस्तो लाग्थ्यो। अनि केही मान्यहरूलाई समात्दै त्यो संसद परिसरको वल्लो कुना पल्लो कुनामा राखेर चाहिँ अनि उनीहरूसँग कुराकानी गर्थे। अनि केही मान्छे के हो भन्दाखेरि गाडीका चाहिँ एजेन्टहरू रहेछन्, पजेरो प्राडोका एजेन्टहरूले चाहिँ सांसदलाई प्रभावित पार्ने। त्यहाँ नै त्यहीँबाट चाहिँ व्यापारी र पोलिटिसियनका बिच चाहिँ सम्बन्ध स्थापित भएको चाहिँ त्यो प्रारम्भ बिन्दु मान्यो भने 53 सालको वैशाखदेखि 55 सालमा चाहिँ अब त्यो अति विकृत भएपछि 55 साल वैशाख 7 गते चाहिँ मन्त्री परिषदले पनि त्यो सुविधा खारेज गर्यो। नत्र त्यो सुविधाको बेलामा 236जना चाहिँ सांसदहरूले त्यो सुविधा लिए र त्यो कर्मचारीले पनि लिए, विशिष्ट श्रेणीका सबैले, तिनले चाहिँ अब अलि साधारणले प्रयोग गरे, तर पोलिटिसियनहरूले थोरैले मात्रै चाहिँ त्यो सुविधा भोग गरे, अधिकांश त व्यापारीलाई नै बेचे। त्यसले के गर्यो भने व्यापारी र चाहिँ उनीहरूको चाहिँ आउने जाने क्रमहरू भयो। मैले केही नेताहरूको यसो अध्ययन गरेको थिएँ, तिनीहरूले चाहिँ प्राय एकजना ठुलै पदमा पुगेर बाहिरिनु भयो, उहाँले चाहिँ त्यो पजेरो 11,50,000मा किन्नुभयो, त्यो पजेरो अर्को व्यापारीलाई 23,50,000मा बेच्नुभयो। त्यतिखेर बानेश्वरको जग्गाको मूल्य आनाको 1 लाखको दरमा छ। बानेश्वरको रत्नराज्य कलेज पछाडि जग्गा किन्नुभयो, 7 आना जग्गा किन्नुभयो, उहाँले 11 लाखमा त्यो घरै बनाउनु भएछ, एक तले घरै बनाउनु भने जग्गा किनेर 7 आना जग्गा किनेर घरै बनाउनु भयो। त्यस्ता धेरै सांसदहरू भए। अनि त्यसपछि के हो भने उहाँले घर बनाइसकेपछि अलिअलि त्यसलाई सुख सुविधा होटेल सबै कुरा देख्ने सुन्ने भएपछि अनि उहाँहरूको सम्पर्क बढ्दै गएर त्यहाँबाट चाहिँ राजनीति विकृत हुँदै हुँदै गएर खर्च पनि बढ्दै गयो। जस्तो 56 सालतिर पुग्दाखेरि अब अलिकति बढी चर्को भयो, त्यसपछि त्यतिखेर अब त्यो अलिकति मासु चिउरामा पुगे र 63 64को चुनावपछि त अब खुलाम खुला हुन थाल्यो। धेरै व्यापारीहरू जस्तो 56 सालसम्म अब हामीले नै देखिरहेको थियौँ, एकजना व्यापारिक पृष्ठभूमिका शङ्करलाल केडियाले राष्ट्रिय सभा संसद बन्नको लागि 2050 सालदेखि 2058 सालसम्म पटक पटक प्रयत्न गर्नुभयो। प्रस्तावक र समर्थक त पाउनुहुन्थ्यो, मत पाउनु भएन, उहाँले प्रवेशै गर्न सक्नु भएन। तर अब 64 सालमा गएर हेर्नु त बहुमत त उनीहरूकै चाहिँ देखियो। त्यसले गर्दा संसदमा र अनि त्यो पैसाको चाहिँ दुईटाको जनप्रतिनिधिको भनौँ पैसा जनप्रतिनिधि र व्यापारीको गठजोड चाहिँ 64 पछि त अब खुला रूपमा आमन्त्रणै गरेका कतिपय दलहरूले पार्टीका के अरे व्यापारिक घरानाहरूलाई तपाईँका प्रतिनिधि कोही पठाउनु छ भने दिनुहोस् भनेर अब दिँदाखेरि क्रममा अब पैसासहित प्रतिनिधि पठाउने क्रम चाहिँ 64बाट सुरु भयो। अब त्यो यता त 2070को संविधान सभा चुनावमा त 16जना त ठेकेदार पृष्ठभूमिकै कै व्यक्तिहरूको अब त्यो जितेपछि चाहिँ एउटा साप्ताहिक सरी दैनिक अखबारमा एक पेज हाम्रा प्रतिनिधि भनेर ठेकेदार महासङ्घले नै चाहिँ एउटा शुभकामना बधाई शुभकामनाको दृश्य पनि हामीले देख्यौँ भने चाहिँ अब अहिले पछिल्लो समयमा आउँदाखेरि यसका धेरै विकृतिहरू छन्। अब त्यो एउटा सानो उसमा चाहिँ छलफल गरेर आउँदैन, तर हाम्रो त्यसले अब के के पार्यो भन्ने कुरा प्रभाव पार्यो भने चाहिँ अब पछि फेरि छलफलका क्रममा फेरि गफ गरौँला। हस्,
यो हरिजीकोमै थोरै आउँदाखेरि पजेरो पोलिटिक्सबाट भनेको हाम्रो राजनीतिमा पजेरो आइसकेपछि बिस्तारै हाम्रो सांसदहरू अथवा हाम्रो राजनीतिक व्यक्तिहरूमा पैसा आयो र सँगसँगै त्यस पछाडि बिस्तारै त्यो पैसा दिने मात्रै होइन, व्यापारी वर्ग पनि बिस्तारै हाम्रो संसदभित्र छिर्न खोज्यो, होइन त?
खास गरिकन त्यो व्यापारीहरूले चाहिँ के भने अब चन्दा मात्रै होइन कि प्रतिनिधि पनि पठाउनुपर्छ भन्ने माहौल 64 भरमा। त्योभन्दा अगाडि मैले एकजना पनि त्यो पनि प्रवेश पाउनु सक्नुहुन्छ। हामी संसदीय कालखण्डलाई धेरै विकृत भन्छौँ, तर व्यापारी र चाहिँ सिधै संसद प्रवेश गर्ने प्रचलन अथवा नीति निर्माणको तहमा र कानुनै चाहिँ अनुकूल बनाउने गरी चाहिँ त्यो कालखण्डमा थिएन। जसरी पछिल्लो समयमा हरेक विधेयक चाहिँ किन विवादित बन्यो भन्दाखेरि त्यो विधेयकमा चाहिँ स्वार्थी समूहहरूले आफ्नो स्वार्थ त्यहाँभित्र दफामै घुसाउन थालेपछि अथवा कानुनैबाट चाहिँ सबै कुरा लाभ लिने, पहिला त अब छिटपुट हुन्थ्यो होला, कानुनैबाट लाभ लिने जुन प्रवृत्ति देखियो त्यो प्रवृत्तिको चाहिँ के भने अब अहिले पछिल्लो समयमा त कतिपय कानुन, हरेक कानुन हामीले शङ्काको रूपले हेरिन्छ, कसै न कसैले लाभ लिइरहेको छ कानुनबाटै। अब मन्त्री परिषदका नीतिगत निर्णयका बारेमा पनि त्यत्तिकै छ र मन्त्री परिषदबाट हुने निर्णयहरू धेरैजसो विवादित हुनुको कारण पनि अब अहिले त्यो चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भएपछि त्यसलाई प्रश्नभन्दा बाहिर रह्यो। प्रश्नभन्दा बाहिर पार्नको लागि मन्त्री परिषदमा निर्णय गराउने त्यो पद्धति पनि स्थापित भएको छ। त्यसमा पनि खास गरिकन त्यो स्थापित हुनुको कारण पनि त्यही लेनदेन भनौँ न, आर्थिक लेनदेनै हो। अब चुनावको बेलामा हुने खर्चहरू त अब हामी कहाँ त्यो चाहिँ अथाह हुँदै गएको छ, पहिलाभन्दा खर्चिलो भनौँ न। अब त्यो सांसदहरूले नै खर्च गर्ने क्रम चाहिँ बढ्दो गर्छ। अघिल्लोचोटि नै अब कति स्पष्टीकरण नै खानुभयो हाम्रो के अरे डाक्टर शशाङ्क कोइरालाले, उहाँले 70को के अरे 64को चुनावमा जम्मा 80,000, 70कोमा 3 करोड र 74मा गएर चाहिँ झन्डै झन्डै 6 करोड खर्च गर्नु पर्यो। अब चाहिँ कहाँ पुग्छ भनेर उहाँ आफै अब हामी चुनाव लड्न सक्दैन भनेर उहाँले उहिले नै हात उठाउनु भएको अवस्था थियो। अहिले यसपालि त टिकटै पाउनु भएन, अर्को कुरा हो। त्यो कारणले गर्दा धेरै जसोले चाहिँ अब पैसा नपाउने हो भने चुनाव लड्न चाहिँ अलिकति नसक्ने माहौल चाहिँ बन्दै गएको छ।
अब म हाम्रो एफएनसिसिआईको उपाध्यक्षज्यूसँग जान्छु। यो राजनीतिक व्यक्तिहरूबाट यहाँहरूसँग मागिने सहयोग अथवा चन्दा अथवा यहाँहरूको फेभरको कतिको दबाब यहाँहरूलाई हुन्छ?
धन्यवाद छ गुणराजजी, रिपब्लिक मिडिया। अब त्यो दबाब भन्नाले यसपालि त 2 वर्षमै चुनाव फेरि हुँदैछ होइन, र इकोनोमी पनि अलिकति दबाबमा छ, धेरै सेक्टरहरू बिग्रेको अवस्था छ, उद्योग 30-40% मात्रै चलेको अवस्था छ। हाम्रो अब यो आयातमुखी अर्थतन्त्र, खुला बोर्डर, इन्फर्मल इकोनोमीको मात्रा बढी छ, त्यो कारणले धेरै दबाब दिन सक्ने अवस्था त छैन। अर्को पोलिटिक्समा लागेर पोलिटिकल पार्टीका लिडरहरू पनि पहिला जस्तो अघि थापाजीले भने जस्तो त्यस्तो साधुवाद हुने अवस्था छैन, उहाँहरू पनि सक्षम भएको अवस्था छ। त्यसैले त्यस्तो खालको पहिला जस्तो दबाबमूलक दबाब त छैन होइन। पहिला चाहिँ गर्नै पर्छ नभए भन्ने पनि काल थियो हामीसँग होइन, तर त्यस्तो नभए तापनि अब एउटा रिक्वेस्ट गर्ने कुराहरू त डेफिनेटली अब झुट बोल्नु हुँदैन, ती कुराहरू भइरहेको अवस्था छ। अब यो किन हुन्छ भन्ने कुरा गर्दा अलिकति म प्रकाश पार्छु। एक त हाम्रो यो डेमोक्रेसी प्र्याक्टिस गर्ने धेरै भएको छैन। इमर्जिङ कन्ट्रीहरू, अन्डर डेभलप कन्ट्रीहरूमा, नेपालमा मात्रै नभएर यस्तो खालको प्र्याक्टिसहरू, खर्चालु प्र्याक्टिसहरू धेरै छ। अर्को कुरा हाम्रो नेपालमा सानो देश भए तापनि पोलिटिकल पार्टीहरू धेरै छन्। अलिकति पोलिटिक्समा जनताको सबै अब सिनेमादेखि लिएर व्यवसायीदेखि लिएर सबै सेक्टर, पत्रकारकै पनि भयो, पोलिटिक्समा इन्ट्रेस्ट राख्ने एउटा यहाँ जाँदा चाहिँ अलिक बेनिफिसियल हुन्छ भन्ने खालको भाव छ। त्यसैले पोलिटिकल पार्टी पनि बढी भए, उम्मेदवार पनि बढी भए। जब उम्मेदवार बढी हुन्छ भने त्यहाँ कम्पिटिसन हुन्छ, त्यहाँ खर्चको मात्रा पनि बढ्छ। र अर्को कुरा हाम्रो अब यो इकोनोमिक फाइनेन्स एजेन्डाहरूमा जस्तै कानुनको संशोधन छ, नीतिगत स्थिरताका कुराहरू छन्, इन्फर्मल इकोनोमीलाई फर्मल बनाउने कुरा छन्, ट्याक्सको तपाईँको रिफर्म गर्नुपर्ने बेला भएको छ। कम्पेरिटिभ अरू देशभन्दा हाम्रो देशमा ट्याक्सको पर्सेन्टेज बढी छ। सङ्घीयतामा गएपछि स्थानीय सरकार, प्रदेश सरकारलाई पनि तिर्नुपर्ने ट्याक्सहरूको मात्रा छ। त्यो कारणले गर्दा अलिकति यसलाई सिस्टमेटिक ट्रान्सपरेन्ट इकोनोमी बनाउन सकेका छैन हामीले। राज्यले गर्नुपर्ने कुराहरू कानुनका संशोधनदेखि लिएर नीतिगत स्थितिका कुरा हामीले माग राखेका कुरा फटाफट नगरिदिँदाखेरि जब इन्फर्मल इकोनोमी बढी हुन्छ, ट्रान्सपरेन्ट हुँदैन, त्यहाँ भनेको अब व्यवसायीहरू पनि काहीँ न काहीँ चुक्ने अवस्थाहरू हुन्छ होइन। त्यस्तोमा तपाईँको लेनदेनको कुराहरू सजिलो हुन्छ। यसलाई फर्मल बनाइदिया भएदेखि व्यवसायीहरूले पनि आफू स्ट्रङ भएर डिनाइ गर्न सक्ने अवस्था पनि हुन्थ्यो होइन। र यिनै कारणहरूले अब अघि थापाजीले भनेदेखि यो 36 सालदेखि जुन प्र्याक्टिसहरू भयो नि, तर त्यसलाई कसरी रोक्ने भन्ने चाहिँ अहिलेसम्म खासै तार्किक बहस हुन सकेका छैन। त्यसका उपायहरू पनि छन्। अरू देशहरूमा अब राज्यले नै पर भोटर यति दिने पोलिटिकल पार्टीहरूलाई भन्ने छ। अब इभन अमेरिकाको कुरा हेर्दाखेरि अब एलन मस्कले अब अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घोषणा गरेरै $200 मिलियन दिने भनेर भनेको थियो होइन। कि त त्यस्तो यहाँ त अब यो मिनबहादुर गुरुङको केस पनि छ। अब हाम्रो समाज त्यति डेमोक्राट पनि भइसकेका छैन। हामीले घोषणा गरेर कुनै पार्टीलाई दियो भने त्यो समाजले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने छ होइन। त्यसैले अब यो के अरे इलेक्सनलाई सहयोग गर्ने र इकोनोमी पनि ट्रान्सपरेन्ट नहुँदाखेरि यस्तो प्र्याक्टिसहरू बढेर जान्छ। त्यसैले अहिलेको अवस्था यो धेरै समस्याहरू छन्, त्योभन्दा पनि अहिले यसलाई कसरी मिनिमाइज गर्ने भनेर निर्वाचन आयोगले या सरकारले सोचेर स्पष्ट नीति बनाउनुपर्छ। र पोलिटिक्स गर्ने मान्छेहरूलाई इलेक्सनमा लड्दा खर्च हुन्छ। हामीले किनकि अर्को पाटो पनि के छ भने यो ल मेकर भनेको त कानुन मात्रै बनाउने हो। हाम्रोमा के छ भने एउटा सांसद भएपछि बिजुलीको, पानीको, सडकको, त्यहाँको स्वास्थ्य, शिक्षा र जब प्रोभाइड गर्नेदेखि लिएर सबै त्यही सांसदको काम हो भन्ने डिफिनेसन समाजले त्यो बुझिएको छ होइन। एक्सपेक्टेसन पनि बढी छ। त्यो एक्सपेक्टेसन पुरा गर्न नसक्दा सक्ने कुरा पनि भएन त्यो लेभलमा नसक्दाखेरि अब के गर्ने त भनेपछि भोटरहरूलाई प्रलोभन दिनु पर्यो, पैसा खर्च गर्नु पर्यो, खानपिनमा गर्नु पर्यो, झुटा आश्वासन दिनु पर्यो, जसरी भए पनि जितेर आउनु पर्यो भन्ने गलत पोलिटिकल प्र्याक्टिस भइरहेछ। त्यसैले यो मलाई लाग्छ ल मेकरले ल मात्रै बनाउने र एक्सपर्टहरूलाई मन्त्री परिषदमा लगेर त्यो मन्त्रालयको जिम्मा लगाउँदा त्यो पनि घट्छ। अर्को कुरा अब यो प्रत्यक्ष कार्यकारीको सिस्टम पनि छैन हाम्रोमा। प्रत्यक्ष कार्यकारीको सिस्टम हुँदा अब यो पोलिटिकल डिबेट पनि हेड अफ the government कुन हुने, को हुने भनेर अब अलिकति पोलिटिकल यो के अरे मिडिया डिबेटहरू गर्न पाइयो भनेदेखि अरू सांसदहरूलाई प्रेसर पर्दैन थियो। के अरे यसपाल यो मिडियाले कोसिस त गरेको देखिन्छ, कता कता हुन सकेका छैन। त्यो पोलिटिकल पार्टीको भिजनलाई नै जनताको माझमा लगिदियो भनेदेखि उहाँहरूले घर दैलो या विभिन्न कार्यक्रम गरेर धेरै फङ्सन गरेर बुझाउनु पर्दैन थियो होला, खर्च बढ्दैन थियो होला। मिडियाले दिएको सन्देशलाई नै भोटरहरूले कुन उम्मेदवारलाई हाल्ने भन्ने कुराहरू हुन्थ्यो होला। यी सब कुराहरू छन्। तर एटलिस्ट अब मिडियाहरूले अहिले यो प्रधानमन्त्री हुने उम्मेदवारहरूलाई मिडियामा ल्याउन कोसिस गर्ने यो रिपब्लिकले आज गर्नुभएको कार्यक्रमले पनि अब समाजलाई परिवर्तन गर्छ होला जस्तो लाग्छ। यसरी नै जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो राजनीति गर्नु भनेको चाहिँ नाफा कमाउन सकिने, सजिलै बिना रिस्क नाफा कमाउने जस्तो भयो, तर व्यापार व्यवसाय गर्नु भनेको चाहिँ रिस्क नै रिस्कले भरिएको जस्तो भयो। यो स्थिति आउनुको पछाडि चाहिँ के हो जस्तो लाग्छ?
अब यो चाहिँ राज्यले पोलिटिकल पार्टीहरूले यो अहिले गणतन्त्र आइसकेपछि यो 70 वर्षको राजनीतिक स्ट्रगलबाट जुन नयाँ संविधान आयो, अब चाहिँ हाम्रो पोलिटिकल लडाइँ खत्तम भयो, अब आर्थिक लडाइँ भनेर मेनिफेस्टो पनि राख्नु भएको थियो। तर त्यो अनुसार अब सायद यो निर्वाचन पद्धतिको कारणले, एउटा पार्टीले मेजोरिटी नल्याएको कारणले हो, उहाँहरूले त्यसलाई आर्थिक एजेन्डालाई अगाडि सार्न सक्नु भएन। जस्तै उदाहरणको रूपमा 48 सालतिर त्यतिखेर तपाईँको यो वायुसेवा, ब्याङ्कहरू भयो, इन्सुरेन्स भयो, यो हाइड्रोहरूमा, इभन इन्डस्ट्रीमा जुन रिफर्म गरिएको थियो, त्यो रिफर्म गरेकोले चाहिँ ब्याङ्कले यो समाजमा छरिएर रहेको पुँजीलाई चाहिँ सङ्कलन गरेर ती एरियाहरूमा लगानी गर्दा अहिले हाम्रो प्राइभेट एयरलाइन्सले सर्भिस दिएको छ, प्राइभेट ब्याङ्कहरू छन्, इन्सुरेन्स छन्। अब यो हाइड्रोमा पनि तपाईँको लगभग 4000 पुगेको छ, त्यतिखेर 200 मात्रै थियो होइन। त्यो लगानी गर्ने विन्डोजहरू पनि खोलिदिएको थियो। अहिले अब उदाहरणको रूपमा अहिले ब्याङ्कमा टन्न पैसा छ, लिने मान्छे कोही छैन। किन भन्दाखेरि सरकारले इकोनोमिक रिफर्म गर्न सकेका छैन। अहिले पनि बाटोमा निजी क्षेत्रलाई प्रवेश गराउने, पुल बनाउने भयो, सुरुङमा भयो, यो हाइड्रोको ट्रान्समिसनहरूमा नयाँ नयाँ विन्डोजहरू खोलिदिन सकेका छैन। अर्को अब विभिन्न चरणको राजनीतिक आन्दोलनले गर्दा अस्ति भर्खर जेन्जी पनि भयो, खैर त्यो राम्रो उद्देश्यको लागि भएको थियो, त्यो निजी क्षेत्रमा पनि आक्रमण भयो। त्यसैले निजी क्षेत्र अहिले डेमोरलाइज भएको अवस्था छ, मनोबल बढेको छैन। त्यो निजी क्षेत्रलाई मनोबल गर्नलाई ट्याक्समा रिफर्म गर्ने र अरू नयाँ इकोनोमिक एजेन्डाहरू दिने। अब यो बजारमा बेचेको सामानहरूको पैसा उठ्न सकेका छैन, क्रेडिट रिकभरी एक्ट ल्याउने, यो इकोनोमीलाई पनि अलिकति डिजिटल बनाएर ट्रान्सपरेन्ट बनाउने, यी कुराहरू एफएनसिसिआईले राख्दै आएको छ। हरेक बजेटमा पनि, मोनिटरी पोलिसीमा पनि सांसदज्यूहरूलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदलाई बोलाएर पनि हामीले एउटा सम्मेलन गऱ्यौँ होइन। अस्ति मात्रै पनि आर्थिक बहसको कार्यक्रम गऱ्यौँ। यो सरकारले निजी क्षेत्रको कुरा सुनिदिएर इकोनोमीलाई प्रायोरिटी दिएको खण्डमा हामीसँग स्रोत साधनको कमी छैन र पोटेन्सियल एडभान्टेज भएका सेक्टरहरू पर्यटन, कृषि, जलस्रोत लगायत आइटीको छ होइन, यसलाई फोकस गरेर प्रमोट गर्नु पर्यो। अर्को तपाईँको अहिले लोन नलिएको कारण अर्को पनि छ, यो कृषिमा तपाईँको सब्सिडी लोन दिएको थियो, एक्सपोर्टमा इन्सेन्टिभ घोषणा गरेको थियो, सरकारले आफैले घोषणा गरेको कार्यक्रम पनि लागू गर्न सकेका छैन। त्यसैले कस्ट अफ फन्ड बढ्दै गयो, बिजनेस ग्रोथ भएन। अहिले सबै निजी क्षेत्र चाहिँ सर्भाइभ हुने मात्रै रणनीतिमा रहेको आवश्यकको रहेको कारणले पनि यो मतलब आर्थिक एजेन्डाले प्रायोरिटी नपाएको जस्तो लाग्छ। अब स्टेबल राजनीतिक स्थिरता भयो भने अलिकति आर्थिक एजेन्डाले प्रवेश पाउँथ्यो होला, अस्थिरताको कारण पनि होला। त्यसैले यी विषयमा समाजमा गम्भीर छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो अर्को प्यानलिस्ट रन्जु दर्शना अहिले उम्मेदवार पनि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। र हामी चाहिँ यो छलफल चाहिँ राजनीतिक दलहरूलाई पैसा चाहिन्छ, पैसाको स्रोत कसरी जुटाउने, के गर्ने भन्ने विषयमा नै छलफल गरे र त्यो पैसासँग राजनीतिक दलहरूले गर्ने कामलाई कति पारदर्शी बनाउँछ अथवा भोलिको कामलाई कति असर पार्छ भन्ने नै विषयमा हामी छलफल गर्दै थियौँ। त्यो श्रृङ्खलालाई जोड्नलाई चाहिँ म अब भर्खर आउनु भएको छ, सास फेर्नै नदिई फेरि उहाँलाई नै अब सोध्ने भएँ मैले कि यहाँ उम्मेदवार हुनुहुन्छ, अब निर्वाचन एकदमै महँगो छ, अब यो निर्वाचनमा खर्च चाहिँ यहाँले कसरी जुटाइराख्नु भएको छ भन्ने प्रश्नबाटै मैले छलफल थालनी गरेँ। हजुर।
हुन्छ हजुर, thank you so much. यो सबैभन्दा पहिला त यो विषयले बल्ल स्पेस पाउन थालेकोमा चाहिँ मलाई धेरै नै खुसी लागेको छ। पहिला पहिला पनि निर्वाचन भइराखेकै थिए, धेरैजनाहरूले पैसा खर्च गरेर आइराख्नु नै भएको थियो, तर कहिले पनि त्यो कहाँबाट खर्च गरिरहनु भएको छ, यो दलबल कहाँबाट लिएर आइरहनु भएको छ भन्ने प्रश्नै आउँदैन थियो। यो नयाँ वैकल्पिक आउन थाले पछाडि उहाँहरूकै तर्फबाट प्रश्न आउन थालेको छ। मलाई चाहिँ खुसी लागेको छ, किनभने यसले हामीलाई चाहिँ हामी ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी भन्ने भ्याल्युजमा विश्वास गर्छौँ भन्ने कुरालाई राम्ररी देखाउन पनि सकिरहेको छौँ। म सायद अहिलेको निर्वाचनमा केही पहिलो उम्मेदवारहरूमध्येमै पर्छु जसले चाहिँ क्राउड फन्डिङ फन्ड रेज गर्नको लागि चाहिँ आफ्नो क्युआर निर्धक्क राखेँ। निर्धक्क राख्न सक्छु किनभने यो चुनाव भने प्राइभेट लिमिटेड बन्न हुँदैन। एकजना उम्मेदवारले जस्तै मेरो क्षेत्रमा चाहिँ सबैभन्दा कम पैसा खर्च गर्न मिल्ने एउटा सिलिङ निर्वाचन आयोगले तोकेको छ। त्यो कम पैसा भने पनि धेरै पैसा छ क्या, फेरि 25 लाख भने चाहिँ सानोतिनो अमाउन्ट होइन, त्यसले त एउटा कुनै व्यवसाय नै, सानोतिनो व्यवसाय नै सञ्चालन गर्न मिल्ने अमाउन्ट हो। आफ्नो पकेटबाट जसरी भए पनि त्यो लिएर आउने अनि संसदभित्र गएपछि कसरी त्यो फिर्ता चाहिँ लिने होला भनेर सोच्नु मलाई छैन। त्यस कारणले निर्धक्क मत पनि दिनुपर्छ, तपाईँहरूले आर्थिक सहयोग पनि गर्नुपर्छ, किनभने आर्थिक सहयोग बिना आर्थिक गतिविधि बिना यो केही पनि चल्दैन भन्ने कुरा स्थापना गर्नको लागि हामीले त क्युआर पनि राख्यौँ, त्यसमा फन्ड रेज पनि भइरहेको छ। र यो राम्रो कुरा किन पनि छ भनेदेखि कसले दिनुभयो कति दिनुभयो भन्ने त स्टेटमेन्टै मजाले प्रिन्ट गरेर देखाउन सकिन्छ। त्यस कारणले लुकाउनु पर्ने कुरै कहीँनिर भएन। मैले कहाँनिर कसलाई कति पे गरिरहेको छु, कहाँनिरबाट कसले मलाई कति सहयोग गरिरहनु भएको छ भन्ने त देखिरहेको छ। तर अचम्मको कुरा चाहिँ हाम्रो चाहिँ अझै पनि लले चाहिँ फन्ड रेज हुन्छ यसरी भन्ने कल्पना नै गरेको छैन कि। त्यस कारणले पनि फन्ड रेज गरिसके पछाडि धेरैजनाले होइन आचार संहिताले के भन्छ त भनेर प्रश्न गर्नुभयो। आचार संहिता केलाउँदाखेरि आचार संहितामै ठ्याक्क यो भनेर उहाँले परिकल्पनै गर्नुभएको छैन। सायद अब आउने निर्वाचनहरूमा चाहिँ यसलाई परिकल्पना मात्र होइन, यो त एउटा बलियो आधार हो र यसरी नै चुनावलाई प्राइभेट लिमिटेड बनाउन हुँदैन भन्ने एउटा धारणाबाट अघि बढ्नुपर्छ भन्ने लाग्छ। आफ्नो एकसुकै खर्च नगर्ने भन्ने पनि होइन, आफ्नो पनि फाइनेन्सियल स्टेबिलिटी भएको कारणले अलिकति आँट गर्न सकिएको पनि हो। तर सम्पूर्ण जाए जत्था बेचेर जग्गा सग्गा बेचेर घरसर बेचेर आउनुपर्छ भन्ने होइन। एक अर्को चाहिँ भड्किलो नगर्नको लागि चाहिँ केही केही उपायहरू हुन्छन्। जस्तै अब चाहिँ बिस्तारै मतदाताहरूले बुझ्नु भएको छ कि सयौँ हजारौँजना लिएर आएर काम छैन, विचार लिएर आउनुहोस्, रोडम्याप लिएर आउनुहोस्, ब्लु प्रिन्ट लिएर आउनुहोस्, तपाईँहरू अलिअलि मान्छे आए पनि पुग्छ भन्ने। हामीसँगै जो जो साथीहरू, क्याडर्सहरू, भोलिन्टियर्सहरू हिँडिरहनु भएको छ, हामी घरैदेखि खाएर आएको छौँ है भन्नुहुन्छ। मेन कुरा भनेको चाहिँ खानपिनमा, मोबिलिटीमा खर्च हुने पनि भएको भएर। र अर्को लास्ट एउटा पोइन्ट मैले जोड्न खोजेँ, निर्वाचन आयोगले यसपालि अघिल्लो पालिदेखि एउटा सिलिङ चाहिँ तोकिदिएको छ। यो सिलिङ तोक्नुको अर्थ चाहिँ नेपालमा यस्ता कैयौँ निर्वाचन क्षेत्रहरू छन् जहाँ फोर विलर्स बिना जान असम्भवै छ र त्यो सँगसँगै त्यसको खर्चहरू आउँछ। तर अझै सिलिङ तोकिँदा तोकिँदै पनि त्यहाँ त्यति खर्चले नपुग्ने चाहिँ हाम्रो नाङ्गो आँखाले देखिन्छ। त्यसकारणले अझ धेरै काम गर्न बाँकी कहाँनिर छ भनेदेखि चुनावी अभियानहरू ठ्याक्क कहिलेबाट सुरु गर्न दिने त? उम्मेदवारी दर्ताको दिनदेखि चुनावसम्मको टाइममा चाहिँ कति ग्याप हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिक बढी साइन्टिफिक हुन्छ त खर्च घटाउने कुरामा भन्ने कुरा गर्न सकिन्छ। पहिलोचोटिमै सबै एन्सर नदिउँ, अरू अरू क्वेसन्सहरूलाई पनि कुरौँ। हस्, thank you so much.
धेरै धन्यवाद रन्जुजी। अब म हाम्रो हरिजीसँग जान्छु, किनभने उहाँले एउटा उदाहरण दिनुभयो, क्राउड फन्डिङ हामीले गर्न सकिँदो रहेछ, यो रहेछ भनेर। राजनैतिक दलहरूलाई चुनावमा मात्रै होइन, दैनिक काम गर्न र हरेक अभियानका लागि पैसा चाहिन्छ। त्यस्तो पैसा चाहिँ कहाँबाट जुटाउने त दलहरूले? के गर्यो भने हुन्छ? नेपालमा चाहिँ कसरी ल्याइराखेका छन्, तर खास ल्याउनु पर्ने चाहिँ कहाँबाट हो?
खास गरिकन यो जनसेवा नै हो। सांसद जनप्रतिनिधि बनेर जाने भनेको मुलुककै सेवाका लागि जाने कारणले गर्दा जनताकै सेवाका लागि काम गर्ने हो। अब त्यो खालको एप्रोच चाहिँ हाम्रो सबैको मन मस्तिष्कमा आएर त्यो खालको माहौल बन्नु पर्यो। होइन भने अघि हाम्रो रन्जुजीले भने जस्तै अब चन्दा सङ्कलन गर्न पाइँदैन, चन्दा विरोधी हाम्रा कानुनहरू छन् फेरि होइन। त्यो चन्दा कसरी सङ्कलन गर्ने, चन्दाको ट्रान्सपेरेन्सीलाई धेरै अप्ठ्यारा जटिलताहरू त्यो चन्दा सङ्कलनमा छ। क्राउड फन्डिङ हुन अब अहिले त नेपालीकरण गर्दा चन्दा कसरी सङ्कलन गर्ने, चन्दाका पनि समस्याहरू छन्। अर्को चाहिँ अब स्टेट फन्डिङको अघि हाम्रो सरले पनि कुरा गर्नुभयो, स्टेट फन्डिङको चाहिँ 2058 सालदेखि चाहिँ चल्दै आएको छ। 2058 सालमा संसदमै चाहिँ अब त्यो संसदको जुन रिपोर्टिङ गर्ने क्रममा म आफू पनि त्यहाँ संलग्न भएको कारणले गर्दा 58 सालमा राज्य व्यवस्था समितिमा एक मत एक रुपियाँ दिने भनेर विधेयकमा प्रस्तावित भएर आयो। तर साना दलहरूले मानेनन्, साना दलहरूले विरोध गरे, त्यो विधेयक पास हुन सकेन। त्यो विधेयक अरू दफा पास भयो त्यो राजनीतिक दल सम्बन्धी, तर राज्यले नै एक रुपियाँ दिने, एक मत बराबर अघिल्लो चुनावमा जति मत पाएको थियो त्यो मतलाई मानेर एक मत बराबर एक रुपियाँ दिने भने त्यो फेल भयो। त्यसपछि 2060 सालमा त्यतिखेर त संसद थिएन, तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ एक मत बराबर 20 रुपियाँ दिने भनेर उहाँले पनि त्यो प्रस्ताव गर्नुभयो। अब त्यतिर संसद पनि थिएन, अब दलहरू एक किसिमले भन्ने हो भने निषेधित अवस्थामा थिए भनौँ न, शाही काल थियो, निषेधित अवस्थामा थियो, त्यो प्रावधान आयो। त्यो प्रावधानलाई पछि चाहिँ अब स्वीकार गरिएन अथवा अब शाही कालमा आएको प्रावधान पछि दलीय दलहरूले त्यसलाई अस्वीकार गरे भन्नुपर्छ। त्यस यता चाहिँ त्यो विषयमा छलफल भएको छैन। तर अब अरू मुलुकहरूमा चाहिँ सन् 1930देखि नै, उरुग्वेले 30 सालदेखि नै त्यो सुरु गर्यो। धेरै अब युरोपियन मुलुकहरूले स्टेट फन्डिङै छ। त्यो कारणले त हामी कहाँ स्टेट फन्डिङ भयो भने चाहिँ अलिकति के भने राज्यकोले पनि अब दल लोकतन्त्रका चाहिँ अवयव भन्छौँ, त्यो दल के अरे लोकतन्त्र दल बेगर चल्न सक्दैन भने दललाई पनि किन राज्यले नदिने, बरु त्यो बापत अब अरू कर त राज्यले दिने भने हाम्रै कर दिने हो, त्यसमा बरु केही 1 रुपियाँ अथवा 1 पैसा कति जोडेर हुन्छ। त्यो जस्तो क्यान्सरका लागि चुरोटमा जुन कर लगायो त्यस्तै गरी पनि त लगाउन सक्छ नि राज्यले। राज्यले चाहने भने नसक्ने होइन। राज्यले दिएपछि के भने त्यसको अलिकति भने अडिटिङ हुन्छ, अब महालेखा परीक्षक प्रवेश गर्न पाउँछ, त्यो हुँदा के भने त्यसको अलिकति ट्रान्सपरेन्सी हुन्छ। अब अहिले हामी कहाँ त त्यस्तो नहुँदाखेरि अब धेरै जसो चाहिँ पैसाहरू चाहिँ मलाई लाग्छ अब अहिले पछिल्लो समयमा मैले 74 सालको स्थानीय चुनाव हेर्दै गर्दाखेरि के देखियो भने स्थानीय तहमा उम्मेदवारले पनि खर्च गर्नु नपर्ने रहेछ। प्रत्येक वडा कुनै न कुनै व्यक्तिले ठेक्का लिइदिन्छ, त्यो उसलाई खालि जानकारी होला तर कति पैसा भने उसको गोजीबाट खर्च हुने, उसले ट्रान्सपरेन्सी त हुने भएन। अनि त्यही खालको चाहिँ अब उनीहरू त्यो बापत जितिसकेपछि उसले लिने लाभ चाहिँ कै लागि उसले लगानी गर्ने हो। त्यो कारणले गर्दा वडा वडा ठेक्का लिने प्रचलन त्यो स्थानीय तहमा देखियो। अनि यसो कतिपय बेलामा त्यो चुनावपछि चाहिँ गाउँठाउँमा जानुभयो भने सानसाना भट्टी पसल पनि त्यो पछाडिपट्टि चाहिँ तपाईँको उसका धेरै जसो रुस्लान भोड्काले चाहिँ बार लागेको पाइन्छ। चुनाव अगाडि र चुनाव पछाडि जानुभयो भने त्यो पछाडि देख्दा डरलाग्दो चाहिँ त्यो बार चाहिँ के को लाग्छ भने पर्खाल भनौँ न चाहिँ रुस्लान भोड्कादेखि बियरका बोतलले लागेका हुन्छन् भने त्यो त चुनावकै बेलाको खर्च हो नि। त्यो हामी कहाँ त्यो त्यसरी चाहिँ अब त्यो उम्मेदवारले खर्च गर्यो, त्यो उम्मेदवार नपुगे गाउँ पनि हुनसक्छ, उसका मान्छेले खर्च गर्छन्, उसका पार्टीका होलान् अथवा उसको विभिन्न व्यवसायीहरू होलान्, कारोबारीहरू होलान्, त्यो मार्फत खर्च गर्ने प्रचलन छ। अब कमजोर उम्मेदवारलाई चाहिँ गाह्रो छ फेरि पैसा असुल गर्न, बलियाहरूलाई नै पाउने हुन्छ। जस्तो अब कतिपय बेलामा अहिले त अब नागरिक सरकार छ, त्यो कारणले मन्त्रीहरूलाई त्यति पर्दैन, नत्र भने यो जब चुनावको मुख आउँछ र दलीय सरकार हुँदाखेरि मन्त्रीहरूलाई को लागि चुनावी खर्च जुटाउन चाहिँ सचिव, सहसचिव अनि विभिन्न उसका महानिर्देशकहरू चाहिँ पैसाको खोजी गरेर मन्त्रीलाई केही त दिनु पर्यो भनेर उनीहरू आफै खोजेर पनि बुझाउने प्रचलन हुन्थ्यो। अब अहिले त्यो नहोला नागरिक सरकार भएको कारणले गर्दा। अनि अर्को चाहिँ अब प्रभावशाली मन्त्री प्रधानमन्त्री छन् हुन सक्छन् भन्ने लाग्यो भने आफै ढोका ढोकामा पुग्छन्। अब कमजोर चाहिँ अर्को त्यो व्यापारी व्यवसायी जो पैसा छ उसका पुग्नु पर्यो। जो चाहिँ अब हामीले धेरैजनासँग इन्टरेक्सन गर्दाखेरि नै उहाँहरूले नै प्रभावशाली भयो भने पैसा बुझाउन आउनुहुन्छ, कमजोर भइयो भने चाहिँ आफै जानुपर्छ। अनि त्यो कारणले सबै किन प्रभावशाली हुनुपर्छ भने त्यसैका लागि अब पैसा चाहिँ मन्त्री भइयो त पैसा आउँछ भनेर धेरैजनाको रहरै मन्त्री किन बन्छन् भन्यो भने त्यही पैसा बुझाउन आउँछन् भनेर हो, किन ऊ धाउन जानु पर्दैन। हामी कहाँ त्यो चाहिँ अघि गुणराजीले जुन रिस्क छैन व्यापारीलाई मात्र रिस्क छ, तर हामी कहाँ त्यो रिस्कका जुन फ्याक्टर छ त्यसलाई हामीले प्रयोग गरिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त प्रत्येकको सम्पत्ति छानबिन गर्न सक्दैन, सार्वजनिक पदमा रहेकाहरू जो सुविधाभोगी छन्, हामी कहाँको कार्यालय सहायकदेखि प्रधानमन्त्रीसम्म कोही बच्नेवाला छैनन्। त्यो फ्याक्टर छ, तर किन त्यो परिचालन हुँदैन, एकाध पटक हुन्छ। 2060 साल 61 सालतिर चाहिँ केही पोलिटिसियनहरूको सम्पत्ति छानबिन भएको हो, त्यो यता चाहिँ अपवादमा कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, त्यसरी म्यासिभ रूपमा छानबिन भएको छैन। यदि छानबिन गर्ने हो भने त त्यो त सबै कुरा खुल्छ, उहाँहरू पनि त्यो रिस्क जोनभन्दा बाहिर हुनुहुन्न, तर त्यो रिस्कमा पुर्याउने काममा जुन राज्यका संयन्त्र छन् ती संयन्त्रमा अब आफ्नै मान्छे पठाएपछि बचिरहेका छन्। त्यसले गर्दा त्यो पठाउन पनि अलिकति त्यहाँ त्यो रिस्कका फ्याक्टरहरूलाई पनि अलिक चाहिँ चलाउने मोबिलाइज गर्ने हो भने उहाँहरू पनि बच्ने अवस्था चाहिँ छैन।
आज निर्वाचन आयोगले भने रहेछ कि अब सबै निर्वाचन सम्बन्धी कारोबारहरू चाहिँ बैंकिङ च्यानल मार्फत गर्नु भने रहेछ। त्यसले यसमा केही हेरफेर ल्याउँछ, सजिलो बनाउँछ कि खालि त्यो देखाउनलाई मात्रै हो?
मैले अघि नै भनिसकेँ, अब त्यो खालि नाटक मात्रै हो। अब किन उम्मेदवारकै उसबाट खाताबाट खर्च हुँदैन भने पकेट पकेट कसैले लिइदिइसकेपछि त्यो अब कार्यकर्ता होला अथवा कारोबारी भएपछि ठेक्का अन्यत्रै प्रयोग हुन्छ।
ठाउँ ठाउँमा ठेक्का हुने भयो।
त्यो र जुन उम्मेदवार हो उसले त्यो पैसा नदेखाए पनि हुनसक्छ। हामीले उम्मेदवारकै गोजीबाट अथवा उम्मेदवारकै खर्च हुन्छ भन्छौँ नि, त्यो पनि होइन। किन मैले त्यो चाहिँ अहिलेको फरक ट्रेन्ड हो, किनभने उम्मेदवारले त अब निश्चित देखाउनुपर्छ अनि पछि छानबिन हुन सक्ने हुन्छ। पोलिटिसियन भए यदि निर्वाचित भयो भने भोलि अख्तियारले छानबिन गर्दा फसिन्छ भनेर उनीहरूले आफ्नो खातामा ल्याएर खर्च गर्ने अवस्था छैन। यो खालि अब यो निर्वाचन आयोगले अब आचार संहिता त लागू गरेको छ, त्यो 6 करोड खर्चको जुन कथा आयो नि त्यो त उहाँको खाताबाट परिचालन भएको होइन, त्यस्तै परिचालन अरूले नै गर्ने कारणले गर्दा यो स्वाभाविक रूपमा छ। तर अब त्यो भरपर्दो हो, यसमा सबै ट्र्याक हुन्छ र भोलि छानबिनमा पुग्छ भन्ने चाहिँ अब अहिलेसम्म उदाहरण स्थापित भएको छैन। भोलि भयो भने फरक परिदृश्य सिर्जना हुन सक्ला।
हाम्रो उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षज्यूलाई सोधौँ, यो चुनावका बेलामा यहाँले कतिको मोबाइल अफ गरेर बस्नुपर्ने हुन्छ?
होइन, अब यो धेरै चन्दा दिनेहरूलाई अलिक गाह्रो पर्छ होला। अब मिडियम साइजको उद्यमी व्यवसायीहरूलाई त त्यस्तो अहिलेको अवस्था अघि पनि मैले भने फोर्सफुल्ली दिनै पर्छ भन्ने हुँदैन, कन्भिन्स गरेर लिन खोज्ने मात्रै हो। अब केही समय अगाडि त 10-20 वर्ष अगाडि त त्यस्तो पनि हुन्थ्यो, अहिले त्यस्तो प्र्याक्टिस छैन होइन। र मलाई
हाम्रो हरिजीले भने जस्तो अलि प्रभावशालीलाई चाहिँ दिनै पर्यो भनेर पुर्याउनै पनि जाने, ठिक्ककालाई दिँदै नदिने, त्यस्तो त हुन्छ कि हुँदैन?
होइन, अब यो अब कार्टेलिङ गर्नुपर्ने, अब बिजनेसको नेचर होला, मान्छेको नेचर होला, जो प्रभावमा पारेर बिजनेस गर्नुपर्ने मान्छेहरूलाई त्यो बाध्यता होला, तर त्यो कमन बिजनेसम्यानलाई त्यो बाध्यता हुँदैन, त्यो थोरै नम्बर हुन्छ जस्तो लाग्छ। अघि तपाईँले भन्नुभएको म पनि अलिकति कुरा राखिराखौँ। यो स्टेटले नि वास्तवमा स्टेटले नि यो पोलिटिकल पार्टीहरूलाई भोट नम्बरको आधारमा 20 रुपियाँ हुन्छ, 25 रुपियाँ हुन्छ, धेरै प्र्याक्टिस ग्लोबल्ली भइसकेको अवस्थामा त्यसै गर्नुपर्छ जस्तो लाग्छ। सबभन्दा राम्रो ट्रान्सपरेन्ट वे चाहिँ त्यो हो। नभएदेखि अन्यतिर अर्को पनि सिस्टम देखिन्छ, कर्पोरेट हाउसहरू, अब हाम्रा ब्याङ्क भए होइन, हाइड्रो भए, ठुल्ठुला साइजका बिजनेसम्यानलाई सिएसआर भन्ने हुन्छ एउटा, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको 5% चाहिँ फलानु फलानु एरियामा खर्च गर्नुपर्छ, डिजास्टर म्यानेजमेन्ट भयो, शिक्षा स्वास्थ्य भन्ने हुन्छ होइन। त्यसमा 0.5% या 1% इलेक्सनको टाइममा पोलिटिकल पार्टीहरूलाई पनि डोनेसन दिन मिल्ने भनेर त्यो ट्रान्सपरेन्ट पनि हुन्छ। त्यसो गऱ्यो भने उद्यमी व्यवसाय पनि भाग्नु पर्दैन, दिनै पनि पर्ने पैसा चाहिँ पोलिटिकल पार्टीलाई दिने कुरा हुन्छ, त्यो पनि एउटा सिस्टम हुन्छ जस्तो लाग्छ। नभएदेखि रिभिन्यूको जति वर्षभरिको नाफा छ त्यो नाफाको केही भाग 0.5% या केही दिने भन्ने सरकारले कानुनै बनाइदिनु पर्यो। यो राज्यले गर्ने पर्ने कुरा हो, यो अरूलाई दोष दिनुभन्दा राज्यले सिस्टम नबनाइदिने अनि विभिन्न प्रेसरमा परेर निजी क्षेत्रले के न के गर्दा त्यसको पनि विरोध गर्ने, त्यो भनेको अनगोइङ प्रोसेस भयो, यसले समाधान ल्याउँदैन। सिस्टमै बनाएर गरिदियो भनेदेखि यो म्यानेज हुने कुरा हो जस्तो लाग्छ।
पञ्चायतकै बेलामा रूपचन्द्र विष्टले चुनाव लड्नुहुन्थ्यो र त्यतिखेर उहाँले आफ्नै पर्चाहरू बेचेर त्यसबाट पनि पैसा उठाएर उहाँ चुनाव लड्नुहुन्थ्यो। अब सायद उहाँको बेलामा त्यो क्राउड फन्डिङ भयो, सायद उहाँले त्यो पनि गर्नुहुन्थ्यो होला होइन। त्यो हिसाबले एउटा गर्न सकिँदो रहेछ। जस्तो हाम्रो रन्जु दर्शनाले कुनै बेलामा सेल पनि बेचेर फन्ड चाहिँ जुटाउनु भयो भन्दाखेरि गर्न सकिने जायज माध्यमहरू पनि धेरै रहेछन्, यसमा अरू उपायहरू पनि रहेछन् जुन सहज छन्, न्यायिक र जायज छन्।
हजुर, धन्यवाद। सेल बेच्न थाले फेरि इलेक्सन्स पछाडि हो। इलेक्सन्स पछि त आफ्नो के त काम, रोजगारी के त भन्दाखेरि हामी चाहिँ उद्यमशील समाजमा बिलिभ गर्छौँ भन्ने कुराले मेरो एउटा अनेस्ट प्रयास थियो। मैले त्यसलाई कतिसम्म लान सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ, तर एकदम एकदम अनेस्ट प्रयास थियो। किनभने रन्जु दर्शना पोलिटिकल फिगरै बनिसके पछाडि उसले जब पाउने चाहिँ लगभग जेरोमा आएर झऱ्यो। थ्रेट हुँदो रहेछ, के हुँदो रहेछ, सबैको आफ्नै तरिकाले बिजनेस चलिरहेको हुँदो रहेछ। अलिकति केही पनि थाहा भयो भने उसले बाहिर गएर विसल ब्लो गरिदिन्छ भन्ने सबभन्दा ठुलो डर हुँदो रहेछ। त्यस कारणले मैले त्यो जब मार्केटमा त एकदमै राम्रो स्ट्रगल गरेको छु, because म भएकै कारणले एकाडेमिक क्वालिफिकेसन्सहरू सबै हुँदा हुँदै तापनि त्यसमा त त्यो त डिफ्रेन्ट स्टोरी छ, भोलि पर्सि खुल्दै जाला। यो चुनावी अभियान, पार्टी फन्डिङहरू सबै अघि यहाँ कुरा पनि आयो, स्टेटले फन्ड गर्नुपर्छ भन्ने कुरा। तर हाम्रो देशमा पोलिटिकल पार्टी, पोलिटिक्स भन्ने कुरा नै यति नेगेटिभ टर्मिनोलोजीमा गइसक्यो न्यारेसनमा, उल्टो स्टेटले फन्ड गर्ने यो त आम नागरिकले कल्पना समेत गर्न सक्नुहुन्न। किनभने अहिले ट्याक्स पेयर्सहरूले, मैले ट्याक्स पे गरेको बापत राम्रो सर्भिस पाइरहेको छुइनँ भन्ने क्वेसन आइरहँदाखेरि उल्टो तिमी चाहिँ पोलिटिकल पार्टिजलाई दिने, पोलिटिकल पार्टिज त लोकतन्त्रको एउटा मेरुदण्ड हो बाई the books, तर हामीले रियालिटीमा हेर्दाखेरि त ठ्याक्क राम्रो काम गरेको जस्तो देखिएन, सेतु बन्न सकेन भन्ने कारणले त्यो त एकदम नेगेटिभली नै गइरहेछ। तर अघि भर्खर उहाँले भन्नुभयो जस्तै सिएसआरको केही पर्सेन्ट दिन सकिन्छ त भन्दाखेरि त्यो नि इन्डिभिजुअल पोलिटिकल पार्टीलाई भन्दा पनि सायद निर्वाचन आयोगले नै एउटा पुल बनाएर को को उम्मेदवारलाई दिने अथवा एकदम मार्जिनलाइज कम्युनिटीबाट कोही आइरहनु भएको छ डिरेक्टमा भनेदेखि उहाँलाई दिने हो कि मधेसी कम्युनिटीबाट कोही महिला आइरहनु भएको छ उहाँलाई दिने हो कि कसरी दिने हो, कसरी सपोर्ट गर्ने हो भन्ने हिसाबमा जान सकिन्छ। अहिले हाम्रो प्रत्यक्षतर्फको महिला उम्मेदवारहरू निकै नै कम सङ्ख्यामा हुनुहुन्छ, यो सबैले देखिरहेकै कुरा छ। किन भन्दाखेरि चाहिँ होइन फाइनेन्सियल स्टेबिलिटी छैन, यो छैन, त्यही भएर समानुपातिकमा भन्ने एकदमै रेडिमेड एन्सर पनि आउँछ। यदि छैन भनेदेखि त सपोर्ट गर्ने हो नि त, सपोर्ट गरेर लास्ट इयरभन्दा लास्ट टाइमको भन्दा नेक्स्ट टाइम त्यो नम्बर बढाउने होला, नेक्स्ट टाइमको भन्दा नेक्स्ट टाइम त्यो नम्बर अझ बढाउने होला। त्यहाँ टार्गेट हुनुपर्नेमा सधैँभरि समानुपातिकमा पनि अड्किरहनु परेको छ। अनि यो फाइनेन्सियल कुरा चाहिँ, फाइनेन्सियल नेक्ससको कुरा चाहिँ एकदमै आउँछ कि त्यसमा पनि वुमेन क्यान्डिडेट्सहरूको हकमा सायद त्यसमा पनि काम गर्न सकिन्छ। अर्को चाहिँ मैले विवेकशील मुभमेन्टदेखि सिकेकै कुरा भनेको ट्रान्सपेरेन्सी नै हो, अकाउन्टेबिलिटी नै हो। हामीले चाहिँ 2070 सालदेखि नै निर्वाचन अभियानमा होमिँदाखेरि जहाँ पनि कार्यक्रम गर्थ्यौँ डोनेसन बक्स अगाडि यसरी तेर्साइदिइहाल्थ्यौँ हामीलाई, किनभने त्यो लुकाउनु पर्ने कुरा होइन, त्यो लुक्दै लुक्दैन। तर यो मान्छेहरूलाई अप्ठ्यारो एकदमै लाग्ने कुरा चाहिँ पैसा माग्ने कुरा नै बहुत अप्ठ्यारो छ एक हिसाबले। अर्को कुरा चाहिँ पैसा नभई केही पनि हुँदैन भन्ने अर्को अप्ठ्यारोको कुरा छँदैछ। झन् अहिले त म भलन्टियर बन्छु, म भलन्टियर बनेर पुरै निर्वाचन अभियानभरि सहयोग गर्छु भन्ने त जनसङ्ख्या त एकदमै घटि नै सक्यो। मैले कति पैसा पाउँछु यति गरे बापत भनेर आउने भलन्टियर्सहरू धेरै हुनुहुन्छ, त्यो ठिकै पनि हो, श्रम शोषण गर्न पनि भएन। त्यस कारणले एउटा चाहिँ यो सिलिङ अझ साइन्टिफिक हुन जरुरी छ। अर्को चाहिँ ब्याङ्किङ प्रणालीबाट मात्रै कारोबार हुनुपर्छ भन्ने कुरा आछ, तर अघि हरिजीले भनिसक्नुभयो त्यो त एकजना उम्मेदवारको ब्याङ्किङ कारोबारको कुरा भयो। उम्मेदवारको तर्फबाट गरिदिने अन्य ब्याङ्किङ कारोबार के त भन्दाखेरि फाइनेन्सियल अडिट छुट्टै एउटा पनि हुनुपर्छ कि बिहेभियरल अडिटको कुरा हुनुपर्छ कि अब त्यो कति गर्न सम्भव छ, त्यसको लागि निर्वाचन आयोगलाई अझ छुट्टै भार पर्ला, खर्च पर्ला। तर यो डिस्कसनमा आउन थालेको भएर म एकदमै होपफुल छु अबको 5 वर्षमा यो डिस्कसनले अलिकति मूर्त रूप नीति नियमबाटै पाउँछ, त्यसको 5 वर्षमा अझै पाउँछ, तर आजको भोलि नै पाउँदैन। यसमा चाहिँ अब हामी नै एज अ ल मेकर गइसके पछाडि अझ फराकिलो दायराले सोध्छौँ यो इलेक्टोरल सिस्टम्सहरूमा के परिवर्तन ल्यायो भनेदेखि चाहिँ खर्च कम हुन्छ भनेर। अनि अब स्ट्रङ क्यान्डिडेटलाई त सबैले दिइहाल्नुहुन्छ होइन, यसले त पाइहाल्छ भनेर। त स्ट्रङ क्यान्डिडेट विक क्यान्डिडेट भन्दा पनि त्यो क्यान्डिडेटको इन्टिग्रिटी र भ्याल्युज के छ भन्ने हिसाबले यहाँहरूले नै आफैले स्वतःस्फूर्त हेल्प गर्नुभयो भनेदेखि मात्रै त्यो मान्छे कहीँ पुग्छ कि। अहिले चाहिँ यो आफ्नै ब्याङ्किङ प्रणालीबाट काम गरेछ कि छैन भनेर उसलाई ठेगान लाउने भने उसको आफ्नो पर्सनल भ्याल्युजले बाहेक अरूले होइन। उसको भ्याल्युजमा अडेको मान्छे छ भनेदेखि कसैले केही भन्नै पर्दैन, नत्र भए त अहिले उहाँलाई सहयोग गरौँ, उहाँले जितेर गएपछि हामीलाई गर्ने हो भन्ने त रेडिमेड फर्मुलाहरू त हाम्रो समाजमा पहिल्यैदेखि छ। त्यसलाई चिर्नलाई पनि हजुरहरू सबैले आफ्नो ठाउँबाट उठेका क्यान्डिडेट्सहरूलाई चाहिँ मत दिएर सहयोग गर्नु त छँदैछ, त्यो त हजुरको विचारको कुरा हो, तर पैसा दिएर पनि अकाउन्टेबल बनाउनु चाहिँ जरुरी छ। मैले पनि सहयोग गरेको थिएँ, मेरो पनि सेयर छ यो इलेक्सन क्याम्पेनमा भनेर जुन स्टेक तपाईँले पाउनुहुन्छ, जुन ओनरसिप तपाईँले दिन सक्नुहुन्छ, त्यसको भ्याल्यु एकदमै एकदमै धेरै हुन्छ एउटा उम्मेदवारको लागि, होल चुनावी क्याम्पेनको लागि र डेमोक्रेसीको लागि। Thank you.
एउटा यसैमा फेरि मलाई जोड्न मन लागेको, कहिले कहिले चुनावमा आउने दलहरूको एउटा अभियान हो भन्ने सम्झेर आम मतदाता आयो भने खर्च कम हुन्छ कि, अथवा मतदाताले होइन अब ठिकै छ उम्मेदवार आएका छन् भनेको छ तर त्यस्तो उम्मेदवारहरूलाई भोट चाहिएको छ, त्यो बेलामा बढी खर्च हुने हो? कस्तो बेला यहाँको अनुभवमा खर्च चाहिँ कुन बेलामा बढी हुने रहेछ?
यो भोट र नोट नभइकन अभियान चल्दैन। यो चाहिँ अब हामीले त्यही एउटा कमेन्ट गर्न पनि जुन स्मार्टफोन, एन्ड्रोइड अथवा आइओएस बोकेका हुन्छौँ, त्यही फोन पनि पैसै तिरेर किने हो। त्यो फोनमा इन्टरनेट वाइफाई चलाउनुहुन्छ कि डाटा चलाउनुहुन्छ, त्यो पनि पैसै लिएर गरे हो। सो इच एन्ड एभ्री स्टेपमा पैसा लाग्छ भन्ने कुरो बिर्सिन चाहिँ हामीले भएन। अर्को कुरा चाहिँ हाम्रो लागि यो चुनावी अभियान होल समाजको लागि चाहिँ एउटा फेस्टिभल जस्तो हो कि उम्मेदवारै आएको छैन, अनुहारै देखाएको छैन, म भोट हाल्दिनँ भन्ने जुन एउटा छ नि चलिरहेको, यो भनेर चाहिँ देउसी भैलो जस्तै स्टाइलमा घर घरै पुग्नु पर्यो। उम्मेदवार पुग्नुभन्दा त उसको विचार पुग्नु बढी महत्त्वपूर्ण होला जस्तो लाग्ने मलाई पनि। तर त्यो फेस हेरे पछाडि चाहिँ अझ ल अब चाहिँ हाल्ने भएँ म, अब चाहिँ पक्का भएँ भन्ने जुन एउटा आम सोचाइ छ, यसको कारणले पनि हरेक दिन चाहिँ त्यसको लागि खर्च बढ्छ। अब तपाईँहरूले चुनावी अभियान भन्नुभएको छ, खै त तपाईँको सम्पर्क कार्यालय, सम्पर्क कार्यालय खोल्न पर्यो। सम्पर्क कार्यालय घरपेटीले त फ्रीमा त दिनुहुन्न, एउटा दिनु नै ठुलो कुरा हो, त्यो पनि एउटा राजनीतिक दललाई त्यो त फ्रीमा लिने कुरो पनि भएन। उहाँले अहिले फ्रीमा दिनु होला, भरे चाहिँ म चाहिँ स्थानीय तहमा चाहिँ घर भाडा कर बुझाउन सक्दिनँ, मिलाइदिनु भन्नु होला, त्यो बाटो पनि रोक्न पर्यो। त्यस कारणले पैसै तिरेर सम्पर्क कार्यालय खोल्न पर्यो। ब्याचेसहरू, झन्डाहरू जुन एउटा प्रमोसनल ट्रेडिसनल प्रमोसनको लागि चाहिएको छ, त्यसको लागि पनि पैसै चाहियो। सो यो चाहिँ मतदाताले जति म उम्मेदवारलाई नै भोट हाल्छु भन्नुभए तापनि भिजिबिलिटीको लागि, अप्टिक्सको लागि पनि सामान्यदेखि सामान्य खर्च चाहिँ आवश्यक छ। र भोलन्टियरलाई अर्को त मैले हाम्रै क्याम्पेनमा पनि भोलन्टियर्सहरूको हेल्थ, उम्मेदवारको हेल्थ, यो सबै म्याटर गर्छ। कोही पनि बिहानदेखि बेलुकासम्म खाली पेट आएँ भनेर गर्व नगर्नु। काम गर्दा गर्दै म बेहोस भएँ भनेदेखि चाहिँ तपाईँले धेरै काम गर्नु भएको भनेर म बुझ्दिनँ। त्यो धपेडी, एकदम ओभर धपेडीलाई म ग्लोरिफाई गर्दिनँ। चिया बिस्कुटबाट सुरु हुनु पर्यो, सामान्य खाना खाजा दिनै पर्छ, त्यति चाहिँ हामीले गर्नुपर्छ। हाम्रो टिम चाहिँ त्यतिको स्ट्रङ हुनुपर्छ भनेर मै एडभोकेट गर्छु। र त्यो एडभोकेट गर्दाखेरि खाना सबैजना मिलेर खान्छौँ भने त्यसको लागि पैसा पनि लाग्छ। त्यस कारणले यो यतिसम्म बुझाउनु पर्ने त नपर्नु पर्ने हो। त्यही पनि कन्क्लुजनमा चाहिँ पैसा लाग्ने नै कुरा हो। जति नै पपुलर क्यान्डिडेट भए पनि, जति नै स्ट्रङ भए पनि हाम्रो क्वेसन चाहिँ, हाम्रो बुझाइ चाहिँ पैसा लाग्छ भन्नेमा होइन, त्यो पैसा आउने र जाने चाहिँ कति ट्रान्सप्यारेन्ट छ भन्नेमा हुनुपर्छ। Thank you.
धन्यवाद। यहाँ मैले हरिजीसँग जानुभन्दा अगाडि अब पहिलेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक, उहाँले के भन्नुभएको रहेछ भनेदेखि मेरो काम के भयो भने दलाल पुँजीपतिसँग जाने अनि लौ न हजुर हामीलाई अलिकति सहयोग गरिदिनुहोस्, दलाल पुँजीपतिसँग गएर दुई चार पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त। अब पहिला 64मा निर्वाचन पैसाले लडेको होइन, खर्च नै भएन, त्यसबेला हामीले बिना पैसा जितेका थियौँ। अहिले त पैसा खर्च गरे पनि जित्ने अवस्था छैन, हामीसँग भन्दा बढी पैसा अरूसँग छ भनेर भने रहेछ। भनेको मतलब के भने आम मतदाताले पनि पैसाले अथवा ठुलो ठुलो एकदमै फ्ल्यासी खालको अभियान गरेर भन्दा पनि आम मतदाताहरूले चाहिँ सामान्य अभियान तर राम्रा उम्मेदवार भयो भने तिनीहरूलाई चाहिँ भोट गर्ने हुन् कि? पैसाको र चुनावको त्यति साइनो छ कि छैन?
अब हामी कहाँ आजसम्म तडक भडकमै चुनाव हुँदै आएको छ। अझ उहाँले भन्नु अब बाँकी नै छ उहाँको जुन जुन बुथ खर्च भन्ने छ नि, अब देखिँदैन त्यो बुथ खर्च। हरेक बुथमा चाहिँ त्यहाँ जो कार्यकर्ता त्यहाँ अथवा त्यो प्रतिनिधि बस्छ र अनि त्यहाँ जाने कार्यकर्ताहरू कम्तीमा पनि एउटा बुथमा 5 देखि 10 लाखसम्म खर्च हुन्छ, त्यो कहीँ पनि हिसाबमा आउँदैन। त्यो कारणले गर्दा बुथ खर्चसम्म पुग्दाखेरि कतिपय अब त्यो पैसा नभइकन हुँदैन भन्ने एउटा माहौल बनि नै सकेको छ। त्यो अब बिस्तारै बिस्तारै त अब पहिलोचोटिलाई अलिअलि सजिलो होला, दोस्रोचोटिले त उहाँले अब अलिकति हरेक मन्त्री बनिसकेपछि त उहाँको पनि अलिकति शैली फरक हुन्छ, अब उहाँले मात्रै किन भन्नेमा त्यो प्रश्न गर्न जान्छन्। त्यसले गर्दा उहाँ चाहिँ कमाउने, हामी चाहिँ किन दुःख गर्ने भन्ने कार्यकर्तामै हुन्छ। अब पहिला पहिला सुरु मैले अघि नै प्रारम्भमै भने नि चाहिँ दालमोट चिउरा खाएर जाने कार्यकर्ताहरू बिहेर हुँदै अब अहिले त गाडीलाई चाहिँ अब मोटरसाइकल पनि होइन, अब त गाडीमा पुगिसक्यो नि त, भने त्यो त खर्च त बढ्दै गएको छ। अनि अर्को चाहिँ अब अलिकति मलाई फरक लागेको चाहिँ पहिला चाहिँ अब यो चुनावको बेलामा बजार अर्कै तवरले तात्थ्यो, बजार भनौँ न तुल तोरणदेखि लिएर पर्चा पम्पलेट हुँदै धेरैले अब त्यो इनामलको के अरे रङ पेन्टिङसम्मले चाहिँ पाउँथ्यो। अब त्यो त्यतातिर जाने होइन, बजार चाहिँ एक किसिमले भन्यो भने अब सामान्यसम्म पुग्थ्यो। अहिले त्यो चाहिँ कम भयो, अब खर्च कम भयो, तर अब त्यसले चाहिँ त्यतिखेरको प्रचार हुँदा चाहिँ पैसा मुलुकभित्रै रहन्थ्यो, केही मान्छेले रोजगारी पाउँथे, बजारमा पैसाको यता हुन्थ्यो। अब अहिलेको समस्या चाहिँ के छ भने सबै पैसा विदेशी हो। अब अहिले सबै बुस्टका लागि जुन खर्च गर्छ नि, अब त्यो कसैले हेरेको छैन, त्यो धेरै हुन्नीमा जाने हो, आफ्नै मान्छे बाहिर रहेर त्यो बुस्टका लागि जुन खर्च हुन्छ त्यसले गर्दा कति पैसा बाहिर जान्छ। त्यो जसरी अहिले त्यो सबैले सामाजिक सञ्जालमा जसरी गइरहेका छन्, डिजिटलमा गएका छन्। अब केही यहाँ डिजिटलवाला वा टेकवालाहरूलाई अहिले फुर्सद छैन, उहाँहरूलाई अब विभिन्न डिजाइनदेखि लिएर सबै भिडियोसम्म भिजुअलसम्म बनाउनु पर्दाखेरि राम्रै उहाँहरूले चाहिँ, तर कमनमा चाहिँ अहिले कम छ। जस्तो प्रेसमा जानु भने अहिले पहिला पहिला प्रेसमा अहिले खाली हुँदैन थियो होला, अहिले उनीहरूलाई आनन्द छ, त्यो कसैले छाप्ने नै चलन हराउँदै गयो, पर्चा पम्पलेटको चलन पनि हराउँदै गयो। तर अब समस्या के हो भने त्यो हरायो ठिकै हो, तर अब पैसा चाहिँ विदेशी हो, बुस्टका लागि गएको पैसा त अब कहाँबाट, अब त मुलुक त त्यसलाई त पलायनै, पुँजी त पलायनै भयो नि, त्यतातर्फ त सोचेको छैन। अब त्यो पछि त्यो फेरि आउनेवाला नि छैन, केहीले देखाउला नि थोरै थोरै, तर उहाँहरूका त आफ्ना मान्छेले खर्च गरिदिने हो नि त, बाहिर रहेर विदेशमा रहेर जहाँबाट पनि जसले पनि खर्च गरिदिन सक्ने भयो नि, बुस्ट गरिदिन सक्ने भयो। त्यो हिसाब किताब चाहिँ अब मुलुकको यो चुनावी खर्चमा आउँदैन। नआउँदाखेरि त्यसले पनि हामीलाई पुँजी पलायनलाई चाहिँ एकदम समस्या चाहिँ गरिरहेको जस्तो लाग्छ। अनि अर्को चाहिँ अब हामी धेरै पैसा, मलाई चाहिँ आम सार्वभौम नागरिकको माथि चाहिँ अपमान गरिरहेको छ, मासु चिउरा भन्छन्, त्यो त नागरिकमाथिको अपमान हो नि, सबैलाई अपमान गर्न पाइन्छ। अनि झोले भनेर मान्छेको आफ्नो आफ्नो आस्था विश्वास कर्म होला नि। अहिले झन् नयाँ भन्नेहरूले, नयाँ भनेर आएकाहरूले अझ सम्मानका भाषा प्रयोग गर्नुपर्छ भन्ने हो। जुन असम्मानका भाषा प्रयोग भइरहेको छ त्यसले भोलि आज त उहाँले आनन्द लिनुभएको छ, भोलि अर्को चुनावमा उहाँहरूमाथि त्यो भन्छन्। त्यो भन्ने क्रमलाई चाहिँ क्रम गर्नुपर्छ। नागरिकमाथि चाहिँ आत्मसम्मानमा चोट पुर्याउन पाइँदैन। उनका आफ्नो सार्वभौम भोट हो, जसलाई प्रयोग गर्नुहुन्छ उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ स्वविवेकको कुरा हो। त्यो स्वविवेकमाथि चाहिँ अलिकति बदनाम गर्ने मान्छेहरूलाई त्यो देखो त्यो तल्लो तवरका शब्दहरू पनि त्यो प्रयोग गर्न नसकिने शब्दहरू जसरी प्रयोगमा आइरहेको छ, त्यसले चाहिँ समाजको स्तरलाई नै तल लगिरहेको छ। र चुनावको बेलामा उम्मेदवार हुनेहरूले पनि हामी पैसाको मात्रै कुरा गर्छौँ, पैसा र मान्छेलाई त्यो आफ्नो आत्मसम्मानमा चोट पुग्यो भने पैसाभन्दा त्यो आत्मसम्मानको चोट चाहिँ ठुलो हुन्छ होइन। त्यो कारणले सब नागरिकसँग जसरी हुन्छ अब उहाँहरूलाई विश्वासमा पारेर मत लिन सकिन्छ, तर उनीहरूको आत्मसम्मानमा चोट पुर्याएर चाहिँ अहिले विद्रोह भएको छैन, कुनै बेला त्यसरी कुनै व्यक्तिमाथि त्यसरी नै लान्छना लगाइयो भने तिनीहरूले विद्रोह गर्न सक्ने दिन पनि आउन सक्छ। अहिले बोल्दा आनन्द आउँछ, तर त्यसको चाहिँ अर्को चुनावमा उहाँहरूमाथि पनि त्यो भार पर्न सक्छ।
हेमराज ढकालज्यूलाई सोध्छु म, यो चुनावका बेलामा दिइएको सहयोगको भोलि पर्सि उहाँहरू जो सरकारमा पुग्नुहुन्छ अथवा सांसद बन्नुहुन्छ उहाँहरूमाथि कुनै भार हुन्छ कि यहाँहरूले खालि यत्तिकै दिने मात्रै हो?
त्यस्तो पर्सनली मलाई त अनुभव भएन। अब साथीभाइको नाता अब मैले सुनेका कुरा, अब साथीभाइको रूपमा यसो 20-25 हजार दिने भनेको त अब एउटा सहयोगको हिसाबमा इलेक्सन नहुँदा अरू काम पर्दा पनि दिने चलन हो, त्यसको त अब हिसाब किताब हुँदैन।
यहाँहरूको समग्र फ्रेटर्निटीले गर्दा
तर अब इलेक्सनलाई नि प्रभाव पार्न सक्ने, पार्टीलाई नि प्रभाव पार्ने हिसाबमा भोलि नीतिगत सुधार गर्नुपर्ने, चेन्ज गर्नुपर्ने हिसाबमा अब कर्पोरेट हाउसले एउटा कमिटमेन्टको साथ दिएको छ भने त त्यो डेफिनेटली यो सरकारमा त रिफ्लेक्ट गर्छ। तर त्यो लेभलमा नेपालमा अब कमै पर्सेन्टेज होला जस्तो लाग्छ। अब यो अमेरिकाकै हिसाबमा हेर्दा पनि एलन मस्कको अघि पनि मैले भने 200 बिलियन डलर थियो, अहिले 900 बिलियन भयो। अब के प्रभाव उहाँले पार्नु भएको छ त्यो थाहा छैन। योभन्दा अगाडिको जो बाइडेनको सरकारमा पनि 11 बिलियन त यो स्पेस टेक्नोलोजीलाई डेभलप गर्नलाई सरकारले अनुदानै दिएको थियो। त्यतातिर चाहिँ यो प्राइभेट सेक्टरलाई पनि इनोभेसनको लागि, स्टार्टअपको लागि नयाँ के अरे सोच डेभलप गर्नको लागि सरकारले नै राम्रो प्रोजेक्ट भयो भने फन्डिङ गर्ने पनि चलन छ।
तर त्यो ट्रान्सपरेन्ट वेमै हुन्छ। अनि नेपालमा त अघि पनि मैले भने अब सिस्टम बसिसकेका छैन, इन्फर्मल इकोनोमी धेरै छ, ट्याक्सको नेटमा नआएको साना मझौला व्यवसाय या बोर्डरका व्यवसाय दोकानहरू धेरै छन्। अब त्यसैले त्यो जहाँ जहाँ लुपहोल छ त्यो लुपहोलबाट पैसा उठाएर इलेक्सन लड्छु भन्ने नेताहरूले नबुझ्ने कुरा भएन। उहाँहरूलाई जानकारी छ, जानकार भएर पनि त्यसलाई सिस्टममा ल्याएर एउटा आर्थिक नेटमा हालेर यसको पुँजीको विकास गरौँ भन्ने सोच अहिलेसम्म खासै देखिया छैन। त्यसैले यो इकोनोमीलाई नै अलिकति सिस्टममा ल्यायो भने यस्ता लुपुलहरू कम हुन्छन्, गर्न चाहने मान्छेहरूले पनि त्यो गर्न सक्दैनन् जस्तो लाग्छ। त्यो पोलिटिकल पार्टी या सरकारकै इनिसिएसनमा ती लुपुलहरू, ब्युरोक्राट्सकै इनिसिएसनमा त्यो लुपुलहरू बचेर बसेका हुन्, त्यसलाई बन्द गर्नुपर्छ। अर्को त अब अघि रज्जुजीले पनि भन्नुभयो, थापा सरले धेरै कुरा राखिसक्नु भएको छ। अब यो कानुनी बनाएर निर्वाचन आयोगले हुन्छ कि अब आउने सांसदले हुन्छ कि, अब डिबेट सुरु भएको छ, यसलाई एन्ड तक कसरी ट्रान्सपरेन्ट बनाउने, कसरी पोलिटिकल पार्टीहरूलाई पनि तामझाम गर्नुभन्दा पनि आजको त यत्रो नेपालमा पनि मिडियाको विकास भएको छ, सोसियल मिडिया छ, यो डिबेटमा ल्याउनु पर्यो क्या। अघि उहाँले भने जस्तै भिजन के हो, एजेन्डा के हो, त्यो मान्छेको एटिट्युड के हो, पर्सनालिटी के हो, उसको नैतिकता कस्तो छ, त्यो तपाईँको रिफ्लेक्सिभ मिडियाबाट जानु पर्यो। अब मिडिया धेरै एक्टिभ भइसकेको छ नेपालमा पनि, इभन दूर दराजमा पनि मान्छेहरूले मोबाइल लिएर सबै इन्फर्मेसन देश विदेशको पाइरहेको अवस्थामा यो डोर टु डोर जाने, खानै खुवाउनु पर्ने, ठुलो मास लिएर हिँड्नुपर्ने र सभा सम्मेलन गरेर एउटै कुरा हरेक जिल्ला हरेक क्षेत्रमा दैनिक जस्तो भाषण गर्नुपर्ने भन्दा पनि अब त्यो हेड अफ the party भयो या जहाँ सांसद उठ्ने त्यो क्षेत्रमा गएर आफ्नो स्पष्ट प्रचारद्वारा या मिडिया ट्रायलबाट या तपाईँको इन्टरभ्यूबाट आफ्नो कुरा स्पष्ट राख्नुपर्छ जस्तो लाग्छ। विदेशमा भएको पनि त्यही देखिन्छ। अब कोही उम्मेदवारहरू घर घरमा गएर सबै बिजी हुन्छन्, घरमा गए त्यसै भेटिँदैन पनि भएन भने एपोइन्टमेन्ट नलिई आएको त मान्छे भेट्न पनि चाहँदैन। भनेपछि त्यो सिस्टमलाई यो डाइरेक्ट कन्ट्याक्ट गर्नुभन्दा पनि भिजन दिने सिस्टमलाई अब मिडियाको साथीहरूको पनि रोल होला त त्यतातिर बढाउनु पर्ला र निर्वाचन आयोगले पनि त्यो प्याटर्नलाई बढाउने या पोलिटिकल पार्टीहरूले पनि आफूले पोलिटिकल पार्टीलाई पनि त्यो प्रेसर त छ नि, पैसा जुटाउनु पर्ने, त्यसलाई लुकाएर दिनुपर्ने, ट्रान्सपरेन्सी गर्न सकिँदैन, उहाँहरूलाई पनि चुनौती छ। त्यो चुनौतीबाट बच्नको लागि सबै मिलेर यसलाई ट्रान्सपरेन्ट वेमा सिस्टममा लगेर डाइरेक्ट घर घरमा जाने या उहाँले भने जस्तो फेसै हेर्नु, फेस त टिभीमै देखिन्छ होइन, अब त्यो फेसै हेर्दा चाहिँ जागिर खुवाउन सकिन्छ कि आफू पनि केही लाभ लिन सकिन्छ कि भन्ने कुराहरू पनि होला। त्योभन्दा पनि राष्ट्रको लागि काम गर्ने मान्छेलाई पठाउनुपर्छ। अर्को अब तपाईँको यो के त पूर्ण समानुपातिको पनि कुरा आएको छ। पूर्ण समानुपातिक सांसद भयो भने प्रत्यक्ष लड्नु नपर्दा त्यसबाट पनि खर्च कम होला र एउटा सांसदले सबै कुरा गर्न सक्छ भनेर समाजले जुन एक्सपेक्टेसन ल्याएको छ नि कानुन बनाउनुभन्दा, त्यो एक्सपेक्टेसनलाई पनि सांसदको रोल के हो त्यसलाई डिफाइन गरेर समाजलाई पनि बुझाउनुपर्छ। विकास गर्ने एजेन्सीले विकास गर्नु पर्यो, फाइनेन्सियल चलाउने एजेन्सीले फाइनेन्सियल गर्नु पर्यो र सांसदले गर्ने ल मेकिङ गर्ने कुराहरूलाई त्यो त्यसैमा लिमिट गर्दै एकैचोटि नभए पनि लिमिट गर्दै लगियो भनेदेखि चुनावी तामझाम कम हुँदै जान्छ जस्तो मलाई लाग्छ।
रन्जुजीतिर जान्छु म। पहिला पनि यहाँ काठमाडौँ महानगरपालिकाको उम्मेदवार हुनुभयो, धेरै राम्रो मत ल्याउनु भएको थियो। त्यतिखेरको चुनावको खर्चको एउटा प्याटर्न अथवा एउटा तरिका थियो होला। अब अहिले संसदको चुनावमा लाग्दाखेरि निश्चय नै धेरै खर्च हुन्छ। कतिजना धेरैपल्ट उम्मेदवार भइसकेको व्यक्तिहरूले हामी खर्चकै कारणले उम्मेदवार बन्दैनौँ भनेर भन्नुभएको थियो। यो स्थितिमा यहाँले चाहिँ कसरी आँट गर्नुभयो त?
एउटा चाहिँ यो स्थानीय तहको निर्वाचन 2074बाटै नेपालमा चाहिँ डिजिटल्ली प्रेजेन्स एम्प्लिफाई गर्ने कुरा चाहिँ अझ बढी सुरु भएको पनि हो। जस्तै हाम्रै पनि त्यतिखेर बुस्टिङहरू राम्ररी भएका छन् र सँगै ट्रेडिसनल र डिजिटल क्याम्पेन मजाले चलेको छ। अहिले क्याम्पेन भन्दै गर्दाखेरि चाहिँ ग्राउन्ड क्याम्पेनिङ मात्रै बुझिँदैन, अहिले त झन् धेरै डिजिटल क्याम्पेनिङ भनेर बुझिन्छ र हामीले अहिले पनि त्यही नै गरेका छौँ। एउटा आँट यसपालि आफैले आँट गर्ने कुरा भनेको चाहिँ 74देखि 82सम्म आउँदाखेरि केही हदसम्मको फाइनेन्सियल स्ट्याबिलिटी आफूले पनि लिएर आउन सकियो, फ्यामिली सपोर्ट पनि त्यही अनुसारले बढ्यो। ल सकिन्छ नि त, यो त एक्लो निर्णय होइन, यो त सम्पूर्ण फ्यामिली बसेर ल यस्तो हुन आँटेछ, ल गर्ने हो त, हामी गर्न सक्छौँ भन्दा अँ गर्न सकिन्छ, यतिसम्मको हामीले गर्न सकिन्छ भन्ने कुरा हो। अर्को चाहिँ फेरि पनि मेरो त रिपिटै भइरहेको छ र म यो गर्छु पनि, public funding, crowd funding important छ, यो गर्नुपर्छ। प्राइभेट लिमिटेड भनेर इलेक्सन क्याम्पेनिङहरूलाई सधैँभरि राख्न थालियो भनेदेखि त्यो भिसियस साइकलमा घुमेको घुमै गर्ने हो। प्राइभेट फन्डिङ, प्राइभेट लिमिटेड बनाउने जसमा 25 लाख 35 लाखले पनि नपुर्याउने, त्यसमा चाहिँ त्यसलाई आधा करोड, 1 करोड, 1.5 करोडसम्म पुर्याउने र पुऱ्याइसके पछाडि चाहिँ सधैँभरि सोचिरहने त्यो कसरी फिर्ता लिएर आउँ, प्लस त्यत्तिकै पैसा कसरी जम्मा गरौँ सो that next time चुनावमा उठाउँ। अनि यसले त मेक सेन्सै गर्दैन। काम गर्नु छ नीति निर्माण तहमा, अनि नीति निर्माण तहमा सानो लुपहोल खोल्ने, अनि त्यो लुपहोलभित्र अरू व्यापार व्यवसायीहरू जसलाई चाहिँ त्यो नीतिले ठ्याक्क असर पर्छ उहाँहरूलाई पनि ड्र्याग इन गर्ने, अनि सबै ठाउँमा सबै पक्षको बदनामी एकैचोटि हुन्छ। जस्तै अहिले पनि ठुलो ठुलो व्यापार व्यवसायीहरूको एकदमै नाम भन्ने छैन नि त, उहाँहरूले योगदानै गरिरहनु भए तापनि बदनामी अथवा आम नागरिकहरूको हकमा हेर्ने हो भनेदेखि चाहिँ अँ फलानु नेता तिलानु नेतासँग नजिक छ त्यही भएर उसको प्रोजेक्ट पास भएको हो भन्ने छ नि त। यो चाहिँ सिस्टम थियो, सिस्टम अन्तर्गत उहाँहरू चाहिँ टेन्डर प्रक्रियामा जानुभयो, यसरी यसरी गर्नुभयो भन्ने कुरा मान्छेले पत्याउँदै पत्याउँदैन। र यसमा चाहिँ पैसा, donation, in kind donation, cash donation, QR donation, गाडीको डोनेसन, घरको डोनेसन, के के को डोनेसन हुन्छ, त्यो कुराले चाहिँ ठुलो असर गर्छ पनि। त्यस कारणले हामीले यसपालि आँटेको, मैले यसपालि आँटेको भनेको चाहिँ आफैले हाम्रै फ्यामिलीबाट डिस्कस गर्दाखेरि नै होइन सकिन्छ यतिसम्मको त गर्नुपर्छ भन्ने हो। सँगै पब्लिकको सपोर्ट पनि हुन्छ, पब्लिकको सपोर्ट आउँछ। र मलाई चाहिँ ट्रान्सपेरेन्सी गर्न सकिन्छ भनेदेखि डराउनु पर्दैन भन्ने, अब लुकाउनु पर्ने कुरै नभएपछि डर के को भन्ने लाग्छ कि, त्यस कारणले नै हो। धन्यवाद।
धेरै धन्यवाद। यो यहाँले यो भन्दै गर्दा र अहिलेसम्म दलहरूको एउटा अभ्यास हेर्दाखेरि मदर टेरेसाले एकपल्ट भन्नुभएको रहेछ के, give me your dirty money will clean it अरे के। तपाईँहरूको फोहोर पैसाहरू चाहिँ हामीलाई दिनुहोस्, हामी यसलाई सफा गर्छौँ। किनभने नेपाली सन्दर्भमा राजनीतिक दलहरूले अथवा अहिलेसम्मको राजनीतिले त्यही डर्टी मनीलाई क्लिन गरिराखेको हो। अब यो रमाइलो छलफल भयो, अलि लामो पनि हुन लाग्यो, चिसो पनि भयो।